सत्य मार्ग युटुब च्यानल हेरेर बसिरहनुहुने हजुरहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता कृष्ण कोइराला उपस्थित भइसकेको छु।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग, नेपाली अनलाइन युटुब च्यानल।
दर्शक मित्रहरू, मैले सपना फलको पहिलो भागमा केही सपनाका फलहरूलाई लिएर आएको थिएँ भने आज दोस्रो भागमा फेरि पुनः सपनाका केही फलहरूलाई लिएर आएको छु। हजुरलाई के कस्तो लाग्छ अवश्य पनि जानकारी गराउनुहोला। साथै हाम्रो सत्य मार्ग युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला, ताकि नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हजुरले हेर्न पाउनुहुनेछ नोटिफिकेसनको माध्यमबाट। आउनुहोस् सुरु गरौँ आजको सपना फलको दोस्रो भाग। सपनामा फलको झुप्पो देखेमा छिटो धन प्राप्त हुन्छ। सेतो परेवा देखेमा शत्रुसँग मित्रता हुन्छ। बिरालो एक आपसमा झगडा गरेको देख्यो भने मित्रसँग झगडा हुन्छ भने सेतो बिरालो देखेमा धन नाश हुन्छ। मान्छे मरेको समाधिस्थल देखेमा सौभाग्य प्राप्ति हुन्छ। गोबर देख्यो भने पशु व्यापारमा लाभ हुन्छ। उजाड जङ्गल देख्यो भने समस्या अझै बढेर जान्छ। मरेको मान्छे देख्यो भने रोगबाट मुक्त हुन्छ। गरगहना देख्यो भने कार्य पूर्ण हुन्छ। जुवा खेलेको देख्यो भने व्यापारमा लाभ हुन्छ। पैसा उधारो दिएको देखियो भने अत्यधिक धन प्राप्त हुन्छ भने चिल देखियो भने शत्रुबाट नोक्सानी हुन्छ। चाँदी देखियो भने धन प्राप्त हुन्छ। सपनामा कैँची देखियो भने घरमा झगडा हुन्छ। खेतमा पाकेको गहुँ देखियो भने धन लाभ हुन्छ। काग देखियो भने कसैको मृत्युको समाचार आउँछ। सपनामा कुकुर देखियो भने पुरानो साथीसँग भेट हुन्छ। नदीको पानी पिएको देखियो भने सरकारी लाभ हुन्छ। सपनामा यदि सेतो फुल देखियो भने कुनै समस्याबाट छुटकारा मिल्छ। रातो फुल देखियो भने भाग्य चम्किन्छ। घोडा देखियो भने सङ्कट हट्छ भने मोती देखियो भने छोरी पाउने योग बन्छ। सपनामा गाडेको धन देखियो भने अचानक धन लाभ हुन्छ। झरना देखियो भने दुःखको अन्त हुन्छ। सपनामा चेक लेखेर दिएको देखियो भने विरासतमा धन मिल्छ। कुवामा पानी देखियो भने धन लाभ हुन्छ। सपनामा सुन्दर स्त्री देखियो भने प्रेममा सफलता मिल्छ भने खुकुरी देखियो भने सङ्कटबाट मुक्ति हुन्छ। सपनामा चन्दन रुद्राक्ष देखियो भने शुभ समाचार आउँछ। घरको नक्सा, जग्गाको नक्सा देखियो भने कुनै योजनामा सफलता मिल्छ। सपनामा नुन देखियो भने स्वास्थ्यमा लाभ हुन्छ भने सुकेको घाँस देखियो भने जीवनमा समस्या आउँछ। हस्त दर्शक मित्रहरू, हजुरलाई के कस्तो लाग्यो त आजको सपनाको फल? अवश्य पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र बाँकी सपनाका फलहरू तेस्रो भागमा लिएर उपस्थित हुनेछु र आजलाई पनि बिदा माग्छु। म कार्यक्रम प्रस्तोता सबैको दिन मङ्गलमय बितोस्।